रेकर्ड तोड्दै पूर्णबहादुर सारङ्गी, अहिलेसम्मको व्यवसाय कति? चलचित्र पूर्णबहादुरको सारङ्गीले देशभर राम्रो व्यापार गरिरहेको छ। आज शनिबार देशभरका अधिकांश सोहरू हाउसफुल छन्। लक्ष्मी पूजाबाट प्रदर्शनमा आएको यो चलचित्र 16औं दिनसम्म आइपुग्दा नेपालमा सर्वाधिक कमाउने चलचित्र बनेको छ। चलचित्रले प्रदर्शनको 15औं दिनसम्म आइपुग्दा करिब 30 करोड ग्रस कलेक्सन गरेको निर्माता विनोद पौडेलले जानकारी दिए। चलचित्रको शुक्रबार र शनिबारको व्यावसायिक रिपोर्ट आउन बाँकी छ। एकै दिनमा सर्वाधिक कमाउने नेपाली सिनेमा समेत बन्न सफल भएको पूर्णबहादुरको सारङ्गीले सर्वाधिक कलेक्सनको रूपमा मात्र इतिहास रचेन, सर्वाधिक सो पाउने फिल्मको रेकर्ड समेत राख्यो। अहिले पनि मुलुकका कम्तीमा 350 भन्दा धेरै सो यो चलचित्रको कब्जामा छ। यस्तै पूर्णबहादुरको सारङ्गीले नेपालमा मात्र होइन, ओभरसिज मार्केटमा पनि नयाँ नयाँ रेकर्ड बनाएको छ। विदेशी बजारमा एक हप्तामा सबैभन्दा धेरै ग्रस कलेक्सन गर्ने नेपाली चलचित्रको रेकर्ड पूर्णबहादुरको सारङ्गीको नाममा आएको छ। साथै पूर्णबहादुरको सारङ्गी ओभरसिज मार्केटमा सबैभन्दा धेरै सो पाउने र बनेको छ। मैत्रीपूर्ण खेलमा नेपालद्वारा अफगानिस्तान पराजित। नेपालले दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा अफगानिस्तानलाई हराएको छ। शनिबार साँझ भएको खेलमा नेपाल 2-0 गोलले विजय बनेको हो। नेपालको जितमा जिलेस्पी जङ कार्की र रोहित चन्दले एक एक गोल गरे। पहिलो हाफ गोलरहित बराबरीमा सकिएपछि दोस्रो हाफको सुरुवातमै कार्कीले गोल गर्दै नेपाललाई अग्रता दिलाएको थियो। 78औं मिनेटमा चन्दले अर्को गोल थप्दै नेपालको जित सुनिश्चित गरे। नेपाल पहिलो मैत्रीपूर्ण खेलमा तजाकिस्तानसँग 4-0 गोलले पराजित भएको थियो। कमला नदीमा डुबेका दुईजना अझै भेटिएनन्। सिरहा र धनुषाको सीमामा बग्ने कमला नदीमा शुक्रबार नुहाउने क्रममा डुबेका दुईजना अझै भेटिएका छैनन्। मिर्चैया नगरपालिका 5 का 15 वर्षीय रोशन मण्डल र सिरहा नगरपालिका 15 का 14 वर्षीय अभिषेक यादव बेपत्ता छन्। रोशन कर्जनाहा नगरपालिका 1 स्थित उत्तर वाहिनी घाटमा शुक्रबार बिहान नुहाउने क्रममा डुबेका थिए भने अभिषेक सिरहा 6 वनस्पति घाटमा डुबेका थिए। प्रहरीले शुक्रबारदेखि खोज तलास गरिरहे पनि उनको अवस्था अझै अज्ञात छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीले आफन्तको सहयोगमा हिजैदेखि उनीहरूको खोजी गरिरहेको जिल्ला प्रहरी कार्यालय सिरहाका प्रवक्ता डीएसपी वीरेन्द्र कुमार पासवानले बताए। उस्तै उत्तर वाहिनी घाटमै नुहाउने क्रममा डुबेका मिर्चैया 5 का 15 वर्षीय लक्ष्मण शाह भने पानीमा तैरिरहेको अवस्थामा शुक्रबार अपहर मृत भेटिएका थिए।